नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। मुलुकमा सरकार परिवर्तनको एउटा सङ्क्रमणको अवस्था छ र यो सङ्क्रमण सँगसँगै केही संवैधानिक प्रश्नहरू पनि उब्जिएका छन्। मुलुकमा नयाँ संविधान जारी भइसकेपछि बनेको सरकार 9 महिनामै प्रतिस्थापित हुने अवस्था बनेपछि जटिलता राजनीतिक रूपमा त स्वाभाविक छँदैछ। जुन संवैधानिक जटिलता छ त्यसको लागि कस्तो बाटो छ, कसरी अगाडि बढ्न सक्छ, आजको कार्यक्रममा हामी राजनीति सँगसँगै विशेष गरी संवैधानिक प्रश्नहरूकै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ संविधानविद र काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन डाक्टर बिपिन अधिकारी। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँको मैले एउटा प्रतिक्रिया सुनिरहेको थिएँ कि अहिले राजनीतिक प्रश्न आफ्नो ठाउँमा छ, संवैधानिक जटिलताहरू पनि छ, किनभने यो कल्पना त्यति सहज रूपमा संविधानमा गरेको थिएन भन्ने के जटिलता छ अहिले सरकारको सङ्क्रमणका लागि?
होइन, मैले त वास्तवमा संविधानको जटिलता भन्दा पनि जटिलता राजनीतिको हो। संविधानको त परम्पराहरू छ, सिद्धान्तहरू छ, मूल्य मान्यताहरू छन् र जुन प्रश्न एउटा अविश्वासको प्रस्तावले ल्याएको छ त्यसको सजिलो जवाफ पनि छ। हाम्रो समस्या भनेको राजनीतिक नै हो। राजनीतिक कुन अर्थमा भने कि सरकार परिवर्तनको सैद्धान्तिक आधारहरू चाहिँ एउटा क्लियर भएर आउन सकेको छैन र जब सैद्धान्तिक आधारहरू स्पष्ट भएर आउँदैनन्, आम जनता कसरी यो सत्ता परिवर्तनमा संलग्न हुन सक्दछन्? त त्यो अहिलेको समस्या त्यो हो।
होइन, यसको सैद्धान्तिक आधार भने त अब नेपालको सन्दर्भमा त्यो त्यति सान्दर्भिक प्रश्न पनि भएन जस्तो लाग्छ, किनभने यो छोर र ऊ छोरको बिचमा कोइलिसन हुने त्यो सैद्धान्तिक जगभन्दा निश्चित कार्यक्रम, कति बुँदे कार्यक्रम बनाउने, त्यसको आधारमा कोइलिसन बनाउने, त्यसैको आधारमा भत्कने बन्ने आदि परम्परा छँदैछ भनेपछि अनौठो अभ्यास त्यति भएन कि यो त?
हो, अनौठो अब यस्तो जति नराम्रो भयो भने पनि त हामीले एउटा मूल्य र मान्यताकै कुरा गर्नुपर्छ र त्यो मूल्य मान्यताको कुरा गर्यो भने थाहा हुन्छ नि, प्रश्न गर्नुपर्नेलाई बाध्यता हुन्छ। र अहिले जस्तो भनौँ, एउटा सरकार बनेको थियो, संयुक्त सरकार 9 महिना अगाडि, त केही न केही किसिममा लेनदेन भएर एउटा चाहिँ साझा दस्तावेज तयार गरेर त्यसको आधारमा शासन गर्छु भनेर एउटा रोडम्याप सहित आएको हो। त त्यो रोडम्याप अहिले किन विचलन गर्नु पर्यो भन्ने कुरो सत्तापक्षबाट र त्यसको लागि चाहिँ अलिकति फरक गर्नुपर्ने कारणहरू के के भए, दुवै पक्षको भनाइ आयो भने पो त अनि आम मान्छेले भन्छ, ऊ सुशिक्षित हुन्छ, भोटरले भन्छ कि ठिकै छ, फेरि आउला पनि भोट माग्न हेरौँला। तर यो मूल्य मान्यताको कुरो आम जनता कसरी संलग्न हुने त्यो अहिले हुन सकेको छैन। र जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव धेरै टेक्निकल भयो कि होइन, जनताको विश्वास गुमाएको भनेर भनिदिनु भयो भने त्यो जनताको विश्वास कसरी गुमाइदो रहेछ होइन, जनता त सडकमा निस्केका छैनन्। अब त्यो
सडकमा त फेरि समर्थनमा चाहिँ निस्केको अलिक अनौठो दृश्य देखियो।
होइन समर्थनमा निस्केको पनि अब त्यो चाहिँ के भयो भने अलिअलि चाहिँ त्योभन्दा पनि आम जनताको कुरो गर्दाखेरि जुन हामीले भन्छौँ नि मास निस्कने भनेको मासको हिस्टेरिया अर्कै हुन्छ, त्यो हिस्टेरिया हामी देखिरहेका छैनौँ। अब केही समर्थकहरू केही विरोधीहरू होलान्, तर आम जनता संलग्न हुने आधार भनेको हामी सरकार परिवर्तन गर्दैछौँ। परिवर्तन गर्नका लागि आजको सरकारको जुन मूल्याङ्कन हुन्छ नि, 9 महिने 8 महिने सरकारको समग्र मूल्याङ्कन सैद्धान्तिक रूपमा कसरी गर्नु पर्यो भने सामाजिक, आर्थिक, राजनैतिक अनि ल्याएका बजेट तथा कार्यक्रम, ब्लकेटको इस्यु, नेपाल भारत सम्बन्ध र जुन सरकारले ल्याएको रोडम्याप छ नेपालको दीर्घकालीन एउटा इन्धन आपूर्ति लगायतका विषयहरूमा हो, त्यसमा टिप्पणी गर्नु पर्यो। यो के हो भने सरकारमा चाहिँ जान्छु तर लुकेर जान्छु, दुलाबाट जान्छु भन्नु भएन एकदमसँगले।
जस्तो अहिले डाक्टर साहब, तपाईँको विचारमा चाहिँ संविधानविद भनेर मैले संवैधानिक प्रश्नमा बढी ल्याउन खोज्दा तपाईँले पोलिटिकल एनालाइसिस गर्न खोज्नुभयो। यो हेर्दाखेरि चाहिँ यो 9 महिनाको अवधिमा सरकारको जे खालको पर्फर्मेन्सहरू देखियो त्यसले सरकारको चाहिँ रिप्लेस गर्ने आधार चाहिँ तयार गरेको छैन भन्ने तपाईँको एनालाइसिस भयो, होइन?
होइन, त्यसको यसो हो, अब त्यो छ कि छैन भन्ने कुरो त प्रतिपक्षले लगानी गर्नु पर्यो, आफ्नो समय पनि र आफ्नो रिसोर्स पनि लगाउनु पर्यो र साँच्चीकै जनतामा ल्याउनु पर्यो। मैले हेर्दाखेरि त म त धेरै पोजिटिभ थिएँ, तर त्यो मेरो म पोजिटिभ हुनु नहुनु भनेको मैले के भने एउटा नयाँ ट्रेन्डमा देश जान लागेको थियो।
के पोजिटिभ तपाईँले के देख्नुभयो?
हामीसँग के भने हामी आजका कुरा होइन भोलिका कुरा पनि गर्न लागेको थियौँ, पर्सिका पनि कुरा गर्न लागेका थियौँ र अलिकति परिवर्तन हाम्रो राजनैतिक जुन एउटा दुराग्रह र पूर्वाग्रह छ नि, त्यसभन्दा अलिकति फरक रूपमा आर्थिक एउटा परिवर्तनका पनि सूचकहरू देखा परेका थिए। त्यो देख्यो, एक दिनमा हुने कुरो त होइन, तर जस्तो भनौँ नेपालमा अब ब्लकेट त खपेको हो नि, ब्लकेड लगाएकै हो। एउटा चाहिँ देख्ने मान्छेले जसले अनुभव गर्यो, करोडौँ नेपालीले, उनीहरूले ब्लकेड भनेर बुझेका थिए, आखिर सरकारले त्यसलाई धानेकै हो होइन।
अब होइन, अब स्पेसिफिक हुँदै कुरा गरौँ त एक दुईवटा पोइन्टमा।
त्यस्तै होइन,
जस्तो ब्लकेड भन्नुभयो, ब्लकेडकै दुईवटा पाटा भयो। एउटा पक्षले अथवा विपक्षीहरूले अथवा मधेस केन्द्रित दलहरूले जुन खालको यो समस्यालाई समाधान गर्न संविधानको स्वीकार्यतालाई व्यापकतामा लैगएर यसलाई कार्यान्वयन गर्नुको निम्ति मार्ग प्रशस्त जसरी गर्नु पर्थ्यो, जुन इनिसिएसन चाहिन्थ्यो त्यो गर्न सकेन। त्यस कारणले ब्लकेडदेखि यो कुराहरू चाहिँ सामना गर्नुपर्ने परिस्थिति आयो भनेर यसलाई सरकारको चाहिँ विकनेसमा भन्यो। तपाईँ यसलाई स्ट्रेन्थ भन्नुहुन्छ?
होइन, मैले कसरी भन्छु भने कि सबैलाई थाहा छ ब्लकेड गर्ने, अब मधेसमुखी पार्टीहरू ब्लकेडको कुरामा कुरा लुकाउनु पर्ने आवश्यकता छैन। एउटा प्रोक्सी फोर्स मात्र भएको हो, नभए आज पनि ब्लकेड हुनु पर्थ्यो नि त, किन भइरहेको छैन? किनभने एउटा चाहिँ नेपाललाई अलिकति स्क्विज गरेर मनाउन कोसिस गरियो, स्क्विज भएन धेरै, त्यसपछि के हो भने त्यो नेगेटिभ ब्यालेन्स क्रिएट हुन लाग्यो भन्ने आधारमा त्यसलाई विथड्र गरियो। तर मैले भनेको त्यति मात्र होइन, सरकारले राम्रै गर्यो भन्ने कुरो यदि नराम्रो गरेको छ भने छलफल हुनु पर्यो, त्यो दस्तावेज आउनु पर्यो नि त।
भनेको ब्लकेडलाई सामना गर्ने यो सरकारको चाहिँ एउटा सहज रूपमा त्यसलाई सामना गर्ने स्ट्रेन्थको रूपमा पर्फर्मेन्सको तपाईँको नम्बरमा पोइन्टमा चाहिँ आउने भयो,
जस्तो सरकारको हो हामी भन्न सक्छौँ हो एउटा त्यो आउँछ। अब जुन बजेट आएको छ त्यो पनि अलिकति नयाँ कुराहरू छन्, चीनसँगको सम्बन्धको कुराहरूमा पनि नयाँ कुरा छ, बजेटमा हेर्नुहोस् धेरै कुराहरू छन्। अब कमेन्ट मात्र कुरा हो, यो गुड्डी हाँकेको मात्र भनिदिनु भयो भने मैले के भन्न सक्दिनँ, तर होइन गुड्डी हाँक्नुमा पनि त एउटा आधार छ।
आधार चाहियो।
जस्तो दुईटा स्टोरेज प्रोजेक्टका कुराहरू छन्, रेलवे लिङ्केजका कुराहरू छन्, रोडहरूसँगको कुराहरू छन्, र जुन चाइनिज कनेक्टिभिटीको जुन कन्सेप्ट छ त्यसमा नेपालले पनि अलिकति केही न केही त्यसबाट फाइदा लिने जुन एफर्ट गर्यो त्यो त मान्नुपर्दछ।
जस्तो स्टोरेज प्रोजेक्ट तपाईँले भन्नुभयो, यसमा पनि हरेकका दुईवटा पाटा जस्तो देखिए। एउटा चाहिँ भायबल नहुने प्रोजेक्ट जुनसँग हाम्रो परम्परागत सम्बन्ध छ उसलाई चाहिँ बाइपास गरेर ल्याएपछि कन्फ्लिक्ट बढाउने प्रोजेक्ट भयो भन्ने एकातिर आयो, फेरि यसलाई नेगेटिभमा।
होइन, त्यस्तो छैन। मैले देखेको के हो भने मैले सामान्य रूपमा हेर्दाखेरि यदि यसको विरोध हुन्छ भने गर्न सकिन्छ। जस्तो हामी भन्न सक्छौँ मधेसको समस्यालाई चाहिँ समाधान गर्नलाई सरकारको जागरुकता देखिएन हामी भन्न सक्छौँ। तर त्यो भन्दाखेरि त भन्नु पर्यो नि त अहिलेको कोलिसनले हामी मधेसको समस्यालाई समाधान गर्छौँ, यो समाधानको चाहिँ रोडम्याप, यो छलेर होइन, ठगेर होइन, ढाँटेर होइन, हामी सत्ता परिवर्तन प्रिन्सिपल्ड छ, हामी भोट हाल्छौँ नि त। तर के हो भने खालि हाम्रो इस्यु चाहिँ के हो भने यो समस्या समाधान हो। कसरी समाधान? तपाईँ एमालेलाई किनारमा राखेर संविधान संशोधन गर्न सक्नुहुन्छ? टाठो प्रश्न, म एउटा संविधानको विद्यार्थीले भन्ने, तपाईँसँग बहुमतै छैन, चिच्याएर के गर्नुहुन्छ समाधान गर्ने भनेर? त समाधान गर्नलाई ठिकै छ, यदि तपाईँसँग एउटा साँच्चीकै रोडम्याप छ भने छलफल हुन दिनुहोस् न, आज अविश्वासको प्रस्ताव सँगसँगै त्यो कुरो पनि आओस्। तर त्यस्तो भइरहेको छैन। एउटा भोटरका हिसाबले सत्ता परिवर्तनसँग मलाई कुनै चाहिँ एउटा ऊ छैन, आफ्नो बायस र प्रिजुडाइस छैन। के छ भने कि सत्ता परिवर्तन प्रिन्सिपल्ड भइदियो भने कम्तीमा आम जनताको संलग्नता हुन्छ। उनीहरूले भरे के भन्छ भने तिमी त यसो भनेर पो राजनीति गर्न गएका थियौ, खोइ गरेको त भनेर। त्यो अवस्थाबाट विमुख गर्नु हुँदैन जनतालाई। अनि बाँकी त अब संवैधानिक कुराहरूलाई त हामीसँग ट्रेडिसन छ नि त।
खैर अब संविधान पनि फेरि एकछिनमा आउला। अब बजेटको कुरा गर्दाखेरि हो, हामी विषय प्रवेश भइ नै सक्यो। बजेटको एउटा बजेटले परिलक्षित गरेका विषयहरू भए, तपाईँले भनेको स्टोरेज प्रोजेक्टदेखि अरू डेभलपमेन्टका विभिन्न त्यसमा चाहिँ नयाँ अवधारणाहरू आएका कुराहरू भए एउटा। अर्को चाहिँ बजेट पारित हुने बिचको अन्यलता पनि भयो। जस्तो कि संसदमा विनियोजन विधेयक पारित भइसकेपछि अब बजेटको अरू बाँकी आएको पक्षहरू यिनीहरू पारित गर्ने अन्तिम चरणमा गएर यो राजनीतिक सङ्क्रमणको अवस्था सिर्जना भयो। यसमा अब त्यही हाउसकै भोटिङको पनि फाइनल स्टेजमा गएर 1 बजेको लागि बोलाएको हाउस 3 बजे यो भइसकेपछि अहिले अलपत्र परेर बसेको छ। तपाईँ यो सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो दुर्भाग्य हो, बजेटको बारेमा यस्तो हुनु हुँदैन थियो। तर अब टेक्निकल्ली प्राविधिक रूपमा चाहिँ हाम्रो संसदीय अभ्यास के हो भने जब संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसक्छ तब गभर्मेन्टको स्ट्याटस सस्पेक्ट हुन्छ। अब यसको पोलिटिकल्ली यो सही थियो गलत थियो हामी चाहिँ बहस गर्न सक्छौँ।
तर सरकारको जुन एउटा सामर्थ्य छ संसदमा, त्यसमा प्रश्न चिन्ह वैधानिक रूपमा लागिसकेको छ, उठिसकेको छ। अब यो प्रक्रिया अगाडि बढाउन सक्दैन। बजेट भनेको त सरकारको प्रस्ताव हो, त त्यस्ता प्रस्तावहरू मूल्य मान्यताका कुराहरूका बाहेक पनि तपाईँको नीति तथा कार्यक्रम चाहिँ सयौं कानुनहरूको कुराहरू छ हैन। यी सबै कुराहरू त सरकारका प्रस्ताव हुन्। अब सरकारको राजनैतिक हैसियत गुमिसकेको छ या गुम्ने क्रममा छ भने यो प्रस्ताव चाहिँ पारित गरौँ भन्नु हुँदैन। तर के गर्न सकिन्थ्यो भने यहाँ एउटा नैतिक एउटा प्रश्न हामी के देख्दछौँ भने बजेटलाई हामी 2 महिना पर्खिन सक्छौँ या पर्ख्यौँ भने त्यो हाम्रा लागि सही हुन्छ भन्ने प्रश्न त्यहाँ बाँकी छ। त त्यसका लागि त सरकारले गर्ने अपिल भनेको के हो भने कि बजेट हाम्रो सामर्थ्यमा होइन, हामी मिलिजुली गरौँ, तपाईँहरू रिस्ट्रक्चर गर्ने हो भने त्यो पनि गरौँ र यसलाई चाहिँ यो प्रकारले गरौँ कि हामी अहिलेको जुन भनौँ न भूकम्प पीडितको कुराहरू पनि छन्, पैसाको विनियोजन होइन, तपाईँको विधेयकका कुराहरू छन्। अब यसलाई रोक्ने, 2 महिना रोकेर उनीहरूलाई शास्ति दिने या अहिले हामी यसलाई केही न केही अब कि अन्य अभ्यासहरू पनि छन् नि, तपाईँको के हुन्छ भने कि हामी उधारो विधेयकहरू पनि के अरे उधारो पैसाहरू झिक्न सक्ने व्यवस्थाहरू छ संविधानमा कि पास हुनुभन्दा अगाडिका जुन एउटा अप्ठ्यारो गाह्रो साँगुरोमा बजेट पास नभए पनि खर्च गर्न सकिने, बजेटको प्रक्रिया अगाडि बढ्दै गर्दा चाहिँ हो।
खै खर्च गर्न त अहिले अब विनियोजन विधेयक पारित भइसकेकोले त्यो बाटो त खुल्ला पनि।
अब त्यो त्यसका लागि अगाडि बढ्न नसकिने अवस्था छैन। तर अब यो त के हो भने नैतिकता र चरित्रको कुरो हो कि आफूले बनाएको प्रधानमन्त्री के अरे अर्थमन्त्रीसँगै उभिएर माओवादीले ताली बजाएको बजेटलाई चाहिँ निकास नदिने भनेर भन्दा उसको नैतिकतामा प्रश्न गर्न सक्नुहुन्छ तपाईँ।
यो पनि तपाईँले हाउसको नर्मल प्रोसेसमा भन्ने भन्दा पनि पोलिटिकल इस्युकै रूपमा हेर्नुपर्छ भन्ने,
तर होइन, यो संसदीय अभ्यासमा के हो भने गभर्मेन्टको स्ट्याटसमा क्वेसन भइसकेपछि गभर्मेन्टले, मैले भने त्यो सोझो रूपमा गभर्मेन्टले आफ्नो प्रस्तावका कुरा गर्ने होइन, त्यसलाई फेस गर्ने हो।
उसले कन्भिन्स पनि गर्नु पर्यो भन्ने भयो होइन। जस्तो अब सभामुखले चाहिँ 1 बजेदेखि नै अब अविश्वासको प्रस्ताव हाउसमा चाहिँ सूचना नआउँदै थाहा पाएर योजनामा संलग्न हुनुभयो भनेर उहाँको गतिविधिमाथि पनि जुन प्रश्नहरू उठिरहेछन्, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
उसले उसँग बहुमत छैन, सामर्थ्य नै छैन। मलाई लाग्छ मैले सभामुखलाई त्यसरी भन्दिनँ। अब सभामुखको के छ भने उहाँ कानुनको ब्याकग्राउन्ड भएको मान्छे होइन, राजनीतिमा पनि एउटा सोझी महिला हो। अब उहाँको अन्य कुराहरूलाई हामीले चाहिँ प्रश्न नगरौँ। तर अब उहाँले अलिकति टाइम लिनुभयो कि हाम्रो प्रक्रिया के हो, मान्यता के हो, कसरी जानुपर्छ, र उहाँले जुन डिसिजन गर्नुभयो त्यो त सही नै गरेको छ। एउटा इम्पार्सियल चाहिँ स्ट्याटस मेन्टेन गर्ने मान्छेले तपाईँ कार्यव्यवस्था समितिसँग छलफल नै नगरिकन, नेतृत्ववर्गको राय नै नलिकन एक्जिक्युटिभ डिसिजन त गर्न सक्नुहुन्न। प्रिसाइडिङ अफिसर भनेको के हो भने तपाईँहरू छलफल गर्नुहोस्, तपाईँको निर्णयलाई मैले चाहिँ प्रिसाइडिङ अफिसरका रूपमा म लागू गर्दछु भन्ने हो। त उहाँले गरेको म त्यसरी कमेन्ट गर्ने भन्दा पनि के हो भने अब कति चाँडो हुन सक्थ्यो होइन।
उनीहरूको मतै डिभाइडेड भयो, फेरि
अब हाम्रो स्पिड देखिराख्नु भइरहेछ कि के भनेदेखि उहाँ हामीले हेर्दा हेर्दै हाम्रो यहाँनिर गफलत सुरु हुनुभन्दा चाहिँ पछिको कुरो इयुको रेफरेन्डम हो कि होइन, त्यो रेफरेन्डममा एउटा रिजल्ट आएर तपाईँ चाहिँ त्यसको बारेमा समीक्षा भएर क्यामेरुनले चाहिँ रिजाइन गरेर अहिले चाहिँ प्रधानमन्त्री मे आइसक्नुभयो होइन, अझ क्याबिनेट फर्म गरिसक्नुभयो।
सरकार परिवर्तन भइसक्यो।
अब हाम्रो प्रोसेस यति स्लो छ कि तपाईँ त्यसको आधारमा त कसरी हामी प्रश्न गर्न सकौँला। तर एउटा कुरो पक्का के हो भने कि अहिले अविश्वासको प्रस्ताव आए पनि केही किसिमको सहमति गर्न सकिन्छ, तर त्यसको नेतृत्व त जो बेलिजरेन्ट फोर्स छ नि माओवादी, उसले गर्नुपर्छ। सरकार
अब यसमा राजनीतिक यो हामी जुन विषयमा छलफल गर्छौँ यसको राजनीतिक पक्षमा त्यति बढी म्याच्योर्ड र रिजनेबल परिस्थिति अझै बनेको चाहिँ भेटिएको छैन आधार एउटा भोटको हिसाबमा एनालाइसिस गर्ने हो भने भन्ने तपाईँको एउटा पक्ष रह्यो। अब अर्को चाहिँ संविधानविदको हिसाबमा नै बढी तपाईँसँग कुरा गर्न चाहन्छु, थोरै समय हामीसँग छ। यसमा अहिले सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत नै सबै व्यवस्थापन हुने हो होइन त?
हो नि।
सङ्क्रमणकालीन व्यवस्थापनमा पहिलो सरकार यो व्यवस्थापिका संसदमा यो संविधान सभा परिणत पछिको पहिलो सरकारको बारेमा एउटा स्पष्ट आयो। त्यसपछि त्यो सरकार चाहिँ प्रधानमन्त्री हट्न सक्ने प्रोभिजनमा पनि चारवटा जुन अवस्थाहरू छ त्यो अवस्था मध्येको एउटा अवस्था अविश्वासको प्रस्तावबाट पनि हट्न सक्ने भन्ने आयो र यसको सम्भावना राजनीतिक रूपमा हेर्दाखेरि प्रबल हुँदै गयो। यो अवस्थापछि अब कसैले भन्छ नयाँ सरकार बन्न सक्ने कुनै आधार पनि छैन भन्ने, र कसैले अब विभिन्न प्रश्नहरू उठे भनौँ न, यसमा तपाईँ के भन्नुहुन्छ?
अब मैले त्यसरी सोच्दिनँ। अब संविधान के हो भने हाम्रो सङ्क्रमणकालीन व्यवस्था भनेको इन्डिकेटिभ प्रोभिजनहरू हुन्।
तपाईँ सङ्क्रमणकालीन व्यवस्थासँग पहिलेको संविधानलाई सँगसँगै यहाँ चाहिँ यो कार्यान्वयन नहुन्जेलसम्म यो चाहिँ कायम रहन्छ भनेर भन्ने चलन छैन, हैन। तर एउटा परम्परा छ, हामीले निर्वाह गरेका चाहिँ पुराना एउटा मूल्य मान्यताहरू छन्, त्यसैको जगमा एउटा इन्डिकेटिभ प्रोभिजनहरू ल्याएको छ। अब ती प्रोभिजनहरूलाई हामीले छिद्र खोजेर असीमित व्याख्या गर्नु हुँदैन। सरकारको कन्सेप्ट के हो भने सरकार जहिले पनि त्यो अवस्थामा मात्र टिक्दछ जब संसदमा उसको चाहिँ बहुमत हुन्छ। अब बहुमत क्षीण हुँदै गयो भने सरकारले पर्खिनु हुँदैन, आफ्नो विश्वासको मत लिएर देखाइदिनुपर्छ। अब अविश्वासकै प्रस्ताव दर्ता भइसकेको छ भने अब सरकारले होइन यो संविधानमा लेख्दाखेरि अलिकति गाह्रो साँघुरो भुल भइरहेछ, अलि चाहिँ छिद्रहरू उल्लेख भएको छ भन्ने आधारमा मैले ठिकै छ अविश्वासको प्रस्तावले मलाई हटाऊ, तर अब मलाई त तमसुक लेखेर दिएको हो भन्नु हुँदैन। तर खास गरी अहिलेको प्रधानमन्त्रीले होइन छिद्र छ नि त, छिद्र के
छिद्र चाहिँ छ छन चाहिँ जस्तो के छिद्र देखियो भने त
छ भने एउटा प्रावधान हेर्नुहोस्, वकिलहरूलाई लास्ट 48 घन्टा संविधानका मान्छेलाई त संविधान सभामा छिर्नै दिएन, छिर्न नै दिएन, एकदमसँगले त्यो के भोटेली ताल्चा लगाएर राखियो। त्यो होल प्रक्रियाबाट एउटा सानो प्रावधान लेख्न सकिन्थ्यो कि सरकार यदि चाहिँ नयाँ गठन गर्नु पर्यो भने पुराना व्यवस्थाहरूको आधारमा गरिनेछ भनेर के मान्यता राखियो भने त्यस बेला हेर्नुहोस् न कस्तो चाहिँ कङ्ग्रेस र एमालेको र चाहिँ र त्यस बेलाको चाहिँ माओवादीको उनीहरूको के थियो भने यो सरकार अब निर्वाचन गराएर जाने हो भन्ने आधारमा अब भद्र सहमतिहरू भए, तर लिखितम यही नै हो, हो कि होइन संविधानका रूपमा
यो सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत एउटा सरकार हुनेछ भन्ने परिकल्पना गरियो, अब तिनवटा हुने परिस्थिति बन्यो,
होइन, एउटा सरकार होइन। परिकल्पना के गरियो भने स्वभावतः यही सरकारले निर्वाचन गराउँछ भन्ने आधारमा, तर एउटा भनेर उल्लेख गरिएको छैन।
गरिएन।
अब त्यहीँनिर यति प्रष्ट गरिदिएको भए हुन्थ्यो, तर प्रष्ट नभए पनि मलाई लाग्दछ यो सङ्क्रमणकालीन व्यवस्था जब अविश्वासको प्रस्तावले प्रधानमन्त्री हट्नुपर्छ भन्छ भने त्यही नियमद्वारा के हुन्छ भने विश्वासको प्रस्तावले अर्को प्रधानमन्त्री आउनुपर्दछ भन्ने। अब के छ भने संविधान र मूल्य मान्यताका कुरालाई चाहिँ तपाईँको जुङ्गा हेरेर भाग लाउने त होइन, यो त स्थिर मान्यताहरू हुन्छन् जो हामीसँग छ। अब अलिकति के हो भने सहजता व्यक्त गर्नुपर्छ कि यो पावरमा आउन जाने भइरहेको छ, तर प्रधानमन्त्रीले बनाएको आफ्नो जुन एउटा राजनैतिक पुँजी छ त्यो पुँजी खालि कुर्सीमा बस्दा मात्र खर्च गर्न पाइन्छ, सडकमा पाइँदैन या संसदभित्र एउटा कुनामा आफ्नो चाहिँ उहाँको राजनैतिक क्लाउट हुँदैन भन्ने कुरो चाहिँ होइन। ती मान्यताहरूलाई उहाँले
जस्तो अब प्रधानमन्त्रीले भनौँ न, प्रधानमन्त्रीले अप्सन हेर्दाखेरि पनि विभिन्न अप्सन अन्तर्गतको अविश्वासको प्रस्तावलाई डटेर सामना गर्ने भन्ने पटक पटक निर्णय गर्दै आउनु भएको छ। र कतिपय अब राजनीतिक रूपमा विश्लेषण गर्नेहरूले चाहिँ जब कोइलिसन पार्टनरले विथड्र गरेर पोलिटिकल्ली वा माइनोरिटीमा गयो भन्ने देखिएपछि तुरुन्तै राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनु पर्थ्यो भन्ने छ, अथवा विश्वासको मत लिन जान सक्ने अवस्था हुन्थ्यो, अविश्वासको प्रस्ताव पर्खाउनु भयो भन्ने छ। तपाईँ चाहिँ यसलाई केही रेस्पोन्स के गर्नुहुन्छ?
हेर्नुहोस्, राजनैतिक रूपमा सत्ताको साझेदार जो क्रुसियल साझेदार छ उसले म सत्तासँग छैन भनेपछि अब प्रधानमन्त्रीले राजीनामा गरे पनि नगरे पनि उहाँको राजनैतिक हैसियत त एउटा त्यसको साइज त सानो भइसक्छ। त्यस हुनाले अब उहाँले मैले भने त्यसैले यो प्रावधान चाहिँ संविधानमा उल्लेख गरिएको हो कि विश्वासको मत लिन सक्नुहुन्छ। अब यहाँ त लिखित रूपमा दर्ता भइसकेको अविश्वासको चाहिँ प्रस्ताव, अविश्वासको प्रस्ताव भनेको अङ्ग्रेजीमा भन्दा प्रष्ट बुझिन्छ, अब नेपालीमा भन्दा अविश्वासको प्रस्ताव भन्छौँ। यो चाहिँ तपाईँको सेन्सर मोसन हो हैन, सेन्सर छाप्प काटेर यो चाहिँ यो सेन्सर गर्नका लागि ल्याइएको हो। सेन्सर भनेको अब तपाईँको एउटा निन्दात्मक प्रक्रियामा पुगिसक्नुभयो, तपाईँसँग राजनीतिक बल छैन भनेको, अब यसको छिनोफानो पहिले गर्ने अनि बाँकी प्रक्रिया हैसियत हेरेर अनि हैसियतवालाले सुरु गर्दछ। त्यस हुनाले मलाई लाग्छ
अब अविश्वासको प्रस्ताव, अब तपाईँको विचारमा चाहिँ हाउसका अरू प्रोसेस सबै कुराहरू अब आफ्नो ठाउँमा थन्किए होइन, अब चाहिँ अविश्वासको प्रस्तावमाथि 6 गतेको लागि जुन छलफल भनिएको छ त्यहाँ जाने, त्यसपछि तुरुन्त अब यो छलफल सकेर भोटिङमा जाने, यसको पोजिसन क्लियर गर्ने, यदि अविश्वासको प्रस्ताव पारित भयो भने नयाँ सरकार गठनको प्रक्रिया फटाफट आरम्भ गर्ने।
हो एकदमै हो, त्यो त्यस अर्थमा
अब नयाँ सरकारको गठनको प्रक्रिया आरम्भ गर्ने भनेको पहिलेको जस्तै फेरि राष्ट्रपतिले 7 दिनको म्याद दिएर चाहिँ सहमतिको सरकारको लागि भन्ने अनि अल्पमतमा के अरे बहुमतीयमा जाने भन्ने तर्फ जान्छ कि के हुन्छ त्यो?
हो त्यही नै हो। यो के भन्छन् भने हाम्रोसँग भएको अहिलेको इमिडिएटली ब्याकग्राउन्डमा भएको हाम्रो प्रयोग त्यही नै हो। त्यस हुनाले यसै पनि मानव केही लेखिएको छैन संविधानमा, तर संसदीय प्रणाली भएको जहाँसुकैको मुलुकमा पनि अनि के हो भने सरकार निर्माणको प्रक्रिया चाहिँ जहिले पनि हेड अफ the स्टेटबाट सुरु हुन्छ। त हाम्रो पनि पहिले एउटा टेक्निकल प्रब्लम थियो नि होइन, हामीले छलफल गरेकै हो कतिपल्ट। पहिले पनि समस्या संविधानमा नलेखे पनि राष्ट्रपतिले त्यो प्रक्रिया चाहिँ सुरु गर्नुभएको थियो। यद्यपि सभामुखले त्यसलाई आपत्ति गरेको हामीसँग दृष्टान्त छ, तर उहाँले कन्सिड गर्नुभयो, किनभने ट्रेन्ड त्यही नै हो, हाम्रो आफ्नै प्रयोग छँदैछ। अब राष्ट्र प्रमुखले सुरु गर्नुहुन्छ
अनि प्रयोग त अब विभिन्न ठाउँमा विभिन्न खालका भए, बहुमत सो गरेर कोही अब सांसद आयो भने त उसलाई त सिधै प्रधानमन्त्री नियुक्त गर्न सकिने अभ्यास पनि हामीले पनि सत्तालिसको संविधानमा गरेको, अन्यत्र पनि गरिरहेकै हुन्छ।
हो। त्यो चाहिँ बलमी चाहिँ त्यो माओवादी संविधानवादको अन्तर्गत आएको प्रावधान हो। हेर्नुहोस्, हाम्रोमा चाहिँ कस्तो भने त्यही गलत गरेको हुनाले त
पार्लियामेन्ट्री इलेक्सन हाम्रो चाहिँ गर्नै पर्ने भयो फेरि पनि, होइन त? नयाँ प्रधानमन्त्रीलाई पनि
त्यो अहिलेको व्यवस्था पनि त अब एउटा सामान्य चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ जहाँनिर पार्टीमा स्ट्रेन्थ, जो संसदमा स्ट्रेन्थ भएको मान्छेलाई बेइज्जती गरेर अब तिम्रो राजनैतिक स्ट्रेन्थ निर्वाचनबाट चाहिँ प्रमाणित गर भनिँदैन संसदीय एउटा असल प्रणालीमा। हाम्रोमा चाहिँ अलि त्यो इज्जत र बेइज्जतको कन्सेप्ट अलि पातलो भएको हुनाले त्यस्तो व्यवस्था गरियो। नभए त्यसको अर्थ के हुन्थ्यो भने राष्ट्रपतिले हेर्दथे स्वाभाविक शक्तिहरू अनुहारमा देखिन्छ होइन, यो हो सबैभन्दा ठुलो के अरे एउटा बहुसङ्ख्यक समर्थन भएको भनेर उसलाई चाहिँ राष्ट्रपतिले एज्युम गर्दथे हो, अनि भन्थे विश्वासको मत ल्याऊ होइन, तिमी आफ्नो के अरे विश्वासको मत लिएर देखाऊ भनेर।
उसलाई अपोइन्ट दिएर भोट अफ कन्फिडेन्समा पठाइन्थ्यो।
त्यो नभए पनि अहिले गर्ने प्रक्रिया भनेको इमिडिएटली हाम्रो ब्याकग्राउन्डमा जुन छ, राष्ट्रपतिले भन्नुहुन्छ कि सरकार निर्माणको सहमतीय प्रक्रिया समय दिनुहुन्छ। पहिले त्यो समय तारिख जस्तो थप्ने प्रचलन पनि थियो, थपिन पनि सक्छ। अब यहाँ हामी के देख्दछौँ भने यो केवल 50% मान्छेले 60% मान्छेले हस्ताक्षर दिएकै आधारमा त अविश्वासको प्रस्ताव सफल हुँदैन। त यो पनि त coalition building is a very complex process हाम्रो नेपालमा।
अब यहाँनिर भन्दाखेरि भनौँ न, यो संविधानको सङ्कटकालीन व्यवस्था अन्तर्गतको धारा 298 मन्त्री परिषद गठन सम्बन्धी व्यवस्थामा 7 दिनभित्र राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्ने यो जुन अघिल्लोचोटिको लागि थियो त्यही नै कायम हुने भयो फेरि।
अब अहिलेका लागि एउटा इन्डिकेटिभ, मैले भने नि इन्डिकेटिभ व्यवस्थाहरू त्यही नै हुन्। हामीले के हुन्छ भने जब नयाँ रुल अफ ल छैन, पुरानोलाई हेर्दछौँ होइन, त्यसलाई नै व्यवहार सम्मत बनाउन चाहन्छौँ, गर्नुपर्दछ किनभने त्यो त
यो अनुसार हुन नसकेमा व्यवस्थापिका संसदको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतको आधारमा प्रधानमन्त्रीको निर्वाचन हुनेछ।
एक्ज्याक्टली बहुमत त मिनिमम
अविश्वासको प्रस्ताव पारित भएको खण्डमा यो प्रक्रियाबाट जान्छ, संवैधानिक जटिलता रहन्न, कहीँ स्पेस चाहिँ अलिकति क्षेत्र छ, त्यसको अर्थ छैन।
जान्छ रहन्न होइन। होइन, यस्तो छ। अब मैले भने नि कतिले के गरिदिन्छन् भने अब छिद्रता, यो संविधान भनेको के हो भने संविधान जनतालाई नियमित गर्न ल्याएको होइन, संविधान ल्याएको त शासकलाई नियमित गर्न, एकपल्ट त्यो कुर्सीमा पुगेपछि नजाला भनेर अनि if and बटहरू राखिएका हुन्। अब त्यो कुराहरूलाई चाहिँ कुनै प्रधानमन्त्रीले भन्नु हुँदैन यो अलिकति नयाँ सरकार निर्माणमा अप्ठ्यारो रहेछ, म त चिरकालका लागि हो भनेर। त्यो त राजा महाराजाले भन्ने कुरो हो। हामी जनमतबाट आफूलाई प्रतिस्थापित गर्नेले जनमतमा परिवर्तन भएको छ, कम्तीमा म्यान्डेटवालाले त्यस्तो भन्दैछन् भनेपछि आफूले चाहिँ किनार लागिदिनुपर्छ, लौ न त देखाउ तिम्रो हैसियत, हैसियत देखाएको दिन जान्छु, होइन भने जान्छु, छँदैछु, राजीनामा गरेको छैन मैले भनेर भन्न सक्नुहुन्छ नि त प्रधानमन्त्रीले।
खैर अब हामी समयको हिसाबमा एकदमै सकिन लाग्यो। यो राजनीतिक सङ्क्रमणले, सत्ताको सङ्क्रमण भनौँ न, यसले चाहिँ संविधानको कार्यान्वयनमा हामी एकपछि अर्को जुन श्रृङ्खलाबद्ध निर्वाचनदेखि यी सबै अरू विषयहरू छन्, कानुन निर्माणका विषयदेखि यी सबै, यसमा धेरै ठुलो प्रश्न र जटिलताहरू उत्पन्न गर्यो र अब यसको समाधानले चाहिँ सहज रूपमा जुन नहुने सम्भावनाहरू छ त्यसले गर्दाखेरि 74को माघ 7को डेडलाइन पनि फेरि क्रस हुने र मुलुक एकदमै ब्ल्याक होलतर्फ जाने खतरा बढ्यो भन्ने जे प्रश्नहरू छ त्यसमा एकदम छोटोमा तपाईँ के आकलन गर्नुहुन्छ?
हो होइन, त्यो त्यही नै हो। त्यसमा मेरो एउटा अहिलेको निष्कर्ष त्यही नै हो कि हामी अलिकति सङ्कटपूर्ण प्रक्रियामा जाँदैछौँ, किनभने जति जति राजनैतिक रूपमा मूल शक्तिहरू यताउता छरिन्छन् त्यति त्यति संविधानको कार्यान्वयन स्लो हुँदै जान्छ। किनभने मूल्य मान्यताका कुराहरूले मात्र होइन, यो हाम्रोमा के देखिएको छ भने कि कन्स्टिट्युसन यदि गभर्मेन्टमा स्टेबिलिटी छ भने अनि कार्यान्वयनका प्रक्रियाहरू फास्ट जान सक्दछन्। अब त्यो त अहिले जस्तो भनौँ अब सरकारको सुरुमा भने बजेट भनेको सरकारको प्रस्ताव हो, नीति कार्यक्रम सरकारको प्रस्ताव हो, कानुन सरकारको प्रस्ताव हो। अब यी सबै कुरा सरकारको जुन ओनरसिप थियो त्यो नभएपछि नयाँ सरकारले ओनरसिप लिँदा टाइम लाउँछ, उसले पनि हेर्ला त्यसलाई चिरफार गरेर। अनि जब उसले नयाँ चाहिँ प्रयोग नयाँ किसिमको प्रस्तावमा जान्छ त्यसपछि फेरि हाउसमा त छलफल गर्नै पर्यो। अब त्यसलाई हामी कट डाउन गर्न सक्दैनौँ। अनि यदि असल नियतले नै अगाडि बढ्यो भने पनि टाइम त लाग्छ। अब यहाँनिर नियतको कुरोहरू त थाहा छैन, सरकारलाई धेरै फोकस गर्नुभयो भने कार्यक्रमहरू त निश्चित रूपमा पछाडि जान्छन्। हाम्रो यो क्षमता, हाम्रो पोलिटिकल, हाम्रो जुन गभर्मेन्टको क्षमता छ त्यो एक्जिक्युटिभ क्षमता त कहिले पनि देखिएको छैन। जहिले पनि के छ भने हाम्रो पोलिटिसियनहरू सत्तामा जाँदा पनि पोलिटिसियन नै भएका छन्, उनीहरूमा त्यो कार्यकारिणी शक्ति देखिएको छैन, क्षमता। त्यस हुनाले ढिलो हुन सक्ने पर्याप्त आधारहरू छन्। यो प्रक्रियालाई चाँडोभन्दा चाँडो छुट्याउने होइन, हिसाब किताब मिलाउने र सरकार चाँडो इन्स्टिच्युट हुनुपर्छ, ताकि या यही सरकारलाई कन्फर्म गर्ने हो भने त्यसैलाई कन्फर्म गर्नु पर्यो। नयाँ बन्ने हो भने पनि यदि ढिलो गर्यो भने त्यो माघ 2074 को जुन एउटा संविधानको उबेले यत्रो चाहिँ टाइम दिएर राखेको त्यो पनि चाहिँ बिस्तारै तपाईँ समाप्त हुन सक्छ। अनि फेरि संविधान संशोधनको प्रक्रिया, अनि संशोधनको प्रक्रियामा फेरि 2/3 चाहिने, अनि फेरि त्यो 2/3 का लागि चाहिँ सहमतिको सरकार बनाउनु पर्ने, अनि त्यो सहमतिको सरकार बनाउँदा बनाउँदै अनि अर्को फेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई अब फेरि चाहिँ इन्टेरिम म्यानेजमेन्ट गरिदेऊ भन्नुपर्ने अवस्था होला।
अथवा अरू कसैलाई भन्नुहोस् न, त्यो नआओस्, हामी सबैले कामना गरौँ यो संविधानको चाहिँ सहज कार्यान्वयन होस् र परिवर्तनका मूलभूत एजेन्डाहरू जुन छ त्यसको कार्यान्वयनमा सबै कन्सन्ट्रेट हुने अवस्था बनोस्।
त्यो चाहिँ राम्रो होइन। सहज र फास्टर।
आजलाई कार्यक्रम यति नै गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानीमा थियौँ डा. बिपिन अधिकारीसँग, जो संबिधानविद र काठमाडौँ विश्वविद्यालयको स्कुल अफ लका डिन हुनुहुन्छ। आजलाई कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते।